प्रधानमन्त्री प्रचण्ड 4 दिनको भ्रमणको लागि भारत प्रस्थान। प्रचण्डको स्वागतमा दिल्लीको सडक सजाइयो। पूर्णबहादुर खड्का बने कार्यवाहक प्रधानमन्त्री। नागरिकता विधेयक राष्ट्रपति पौडेलले गरे प्रमाणीकरण। अब आमाको नामबाट नागरिकता, जन्मसिद्धका सन्तानलाई वंशज र एनआरएनलाई पनि नागरिकता दिइने। राष्ट्रपति कार्यालय अगाडि प्रदर्शन गर्ने 8 जना पक्राउ। अखण्ड भारतको नक्साबारे सत्य तथ्य सार्वजनिक गर्न रासोपाको माग। राष्ट्रपतिबाट राष्ट्रमाथि बेइमान भएको कमल थापाको भनाई। रविको संसद पद विरुद्धको रिटको सुनवाई स्थगित। झलनाथ खनाल विरुद्ध हुलहुज्जत गर्ने सन्तोष राजावादी सहित 9 जना प्रहरीको हिरासतमा। कोशी सरकारबाट बाहिरियो जसपा, समर्थन पनि फिर्ता लिने निर्णय। बुटोलको सुनौलो सहकारीका 2 सञ्चालक तथा कर्मचारी प्रहरीको नियन्त्रणमा। 16 खुट्टेको इलिप्स स्कुलको छात्रावासमा विद्यार्थी मृत भेटिए। वर्षमा गर्मी बढेसँगै बिरामी पनि बढ्न थाले। विश्वकप छनौटको तयारीका लागि नेपालले दक्षिण अफ्रिकामा 4 अभ्यास म्याच खेल्दै। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज जेठ 17 गते बुधबार देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, विभिन्न नेताहरूको भनाई लगायत आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौँ। प्रधानमन्त्री प्रचण्ड 4 दिनको भ्रमणको लागि भारत प्रस्थान गरेको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज 4 दिने भारत भ्रमणका लागि प्रस्थान गरेका छन्। प्रधानमन्त्री प्रचण्ड सरकारी प्रतिनिधि मण्डलको नेतृत्व गर्दै अपराह्न नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने कार्यक्रम रहेको हो। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दिउँसो नेपाल एयरलाइन्सको विमान मार्फत नयाँ दिल्ली प्रस्थान गरेका प्रचण्ड स्थानीय समय अनुसार 2:55 इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका छन्। प्रधानमन्त्रीको दिल्ली यात्राका लागि नेपाल एयरलाइन्सको विमान प्रयोग गरिएको छ। प्रधानमन्त्री प्रचण्डको उच्च स्तरीय भेटवार्ता भने बिहिबारदेखि मात्रै सुरु हुने बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको स्वागतमा दिल्लीका सडकहरू सजाइएको छ। प्रधानमन्त्री प्रचण्डलाई भारतमा स्वागत छ लेखिएका फ्लेक्स सडकहरूमा सजाइएको छ। प्रधानमन्त्रीको एकल र भारतीय समकक्षी मोदीसँगका छुट्टा छुट्टै तस्बिरहरू विमानस्थल, हैदराबाद हाउस, बाह्रखम्बा, अशोक रोड लगायतका प्रधानमन्त्रीको सवारीको रुटमा टाँगिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई दिएका छन्। प्रधानमन्त्री दाहाल आज भारत भ्रमणमा गइसकेका छन्। दाहाल जेठ 20 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। प्रधानमन्त्री दाहालले आफू विदेशमा रहँदासम्मका लागि कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी खड्कालाई दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेका छन्। संसदका दुवै सदनले पारित गरेर दोस्रो पटक पठाउँदा समेत तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले गत असोजमा रोकेकी थिइन्। मन्त्री परिषदको निर्णयका आधारमा राष्ट्रपति पौडेलले त्यही विधेयक प्रमाणीकरण गरेर जारी गरेका हुन्। राष्ट्रपति पौडेलले विधेयक प्रमाणीकरण गरेसँगै नेपालको संविधान 2072 नागरिकता सम्बन्धी गरेको व्यवस्था कार्यान्वयनको बाटो पनि खुलेको छ। विधेयक प्रमाणीकरण भएसँगै नेपालमा बसोबास गरी आएका 3 थरी नागरिकलाई नागरिकताको प्रमाणपत्र दिने बाटो खुलेको छ। राष्ट्रपति कार्यालय अगाडि प्रदर्शन गर्ने 8 जनालाई प्रहरीले पक्राउ गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेको विरोधमा शीतल निवास अगाडि प्रदर्शन गरेका हुन्। उनीहरूले नागरिकता विधेयकको विरोधमा नाराबाजी समेत गरेका थिए। राष्ट्रपति पौडेलले आज बुधबार नागरिकता विधेयक प्रमाणीकरण गरेका थिए। यसअघि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरणलाई रोकेकी थिइन्। संसदका दुवै सदनबाट पारित भएको नागरिकता विधेयक 2079 साउन 16मा तत्कालीन राष्ट्रपति भण्डारी समक्ष प्रमाणीकरणका लागि पठाइएको थियो। तर भण्डारीले विधेयकमा असहमति जनाउँदै 8 बुँदाको सरोकार उल्लेख गरेर संसदलाई फिर्ता पठाएकी थिइन्। दुवै सदनले दोस्रो पटक विधेयक हुबहु पारित गरेर भदौ 20मा राष्ट्रपति भण्डारी समक्ष पठाएको थियो। 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था भए पनि उनले थन्काइदिएकी थिइन्। फागुन 25मा राष्ट्रपति बनेका पौडेलले 9 महिनापछि सरकारको अनुरोधमा नागरिकता विधेयक प्रमाणीकरण गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भारतको संसद भवनमा बनाइएको अखण्ड भारतको नक्साबारे सत्य तथ्य सार्वजनिक गर्न माग गरेको छ। रासोपाले आज बुधबार एक विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको क्रममा यो विषय उठान गरी जनता समक्ष यसको सत्य तथ्य सार्वजनिक गर्न माग गरेका छन्। भारतको नयाँ संसद भवनमा काठमा कुदिएको अखण्ड भारत नामक नक्सामा नेपालको लुम्बिनी र कपिलवस्तु पनि रहेको भन्ने विभिन्न सञ्चार माध्यमबाट सार्वजनिक भएको समाचार प्रति राष्ट्रिय स्वतन्त्र पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। विज्ञप्तिमा लेखिएको छ, नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाधीनतासँग प्रतिकूल हुने कुनै पनि कदम राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्वीकार्य नभएको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेपछि राप्रपा नेपालका अध्यक्ष कमल थापाले बेइमानी भएको टिप्पणी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको दिन नागरिकता विधेयक प्रमाणीकरण भएकोमा पनि थापाले प्रश्न उठाएका छन्। प्रमको भारत भ्रमणको दिन नागरिकता विधेयक प्रमाणित गर्नुले प्रश्न हुन्छ, यो विधेयक कसलाई खुसी पार्न बनेको छ? राष्ट्रहित विपरीत भएको ठहर गरी तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले रोकेको नागरिकता विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गर्नु राष्ट्रपति संस्थाकै अपमान हो, राष्ट्रप्रति बेइमानी हो, थापाले ट्विटरमा लेखेका छन्। राष्ट्रपति पौडेलले 9 महिना अघि निष्क्रिय भइसकेको विधेयक प्रमाणीकरण गरेर संविधान र जनादेशको अपमान गरेको पनि उनको आरोप रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सांसद हुन अयोग्य रहेको भन्दै परेको रिटमा आज सुनवाई स्थगित भएको छ। प्रारम्भिक सुनवाईका लागि आज बुधबार पेशी तोकिएको भए पनि उक्त रिट दैनिक पेशी सूचीबाट हटाइएको छ। कायम नरहेको नागरिकताको प्रतिलिपि प्राप्त गरी प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका लामिछाने नागरिकता पुनः प्राप्तिको प्रक्रिया पूरा नगरेको भन्दै गत बुधबार रिट दर्ता भएको थियो। अमेरिकी नागरिकता त्याग गरेको निस्सा पेश नगरी पुरानै नागरिकताको प्रतिलिपि प्राप्त गरेको भन्दै उक्त रिट दर्ता भएको हो। रिट गत वैशाख 25 गते सर्वोच्च अदालतमा लगिएको थियो। वैशाख 28मा सर्वोच्च प्रशासनले रिटलाई दरपेट गरेको थियो। सर्वोच्च प्रशासनले दरपेट गरेको रिट युवराज पौडेल सफलले यही जेठ 2 मा पुनः दर्ता गरेका थिए। सानो प्रसङ्ग, पुराना कम्युनिस्ट नेता सत्यबहादुर भण्डारीले हिजो नगरमा एउटा कार्यक्रम राखे। भारतले नेपालका भूभाग समेटेर बनाएको नक्साको विरोध गर्न तथा नागरिकता विधेयक प्रमाणीकरण नगर्न राष्ट्रपतिलाई दबाब दिने उद्देश्यले आयोजित कार्यक्रममा मुख्य वक्ताका रूपमा आएका थिए झलनाथ खनाल। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता खनालले उक्त कार्यक्रममा अपमान भोग्नु पर्यो। कार्यक्रममा भाग लिन आएका राजवादी युवाहरूले उनी विरुद्ध नाराबाजी र हुलहुज्जत गरेका थिए। यस क्रममा प्रहरीले सन्तोष राजवादी सहित 9 जनालाई पक्राउ गरेर हिरासतमा राखेको छ। काठमाडौँ प्रहरीका प्रवक्ता सीताराम रिजालले पक्राउ परेकाहरूलाई छोड्ने कि मुद्दा चलाउने भन्ने निर्णय नभइसकेको जानकारी दिएका छन्। कार्यक्रमका आयोजक भण्डारी एक निकट व्यक्तिले फेसबुकमा एक सूचना राखेर सबैलाई खुल्ला आमन्त्रण गरेका थिए। फेसबुकको सूचना हेरेर सन्तोष राजवादी आफ्नो समूह लिएर कार्यक्रममा आएको भण्डारीले जानकारी दिएका छन्। उनीहरूलाई हामीले बोलाएका होइनौँ, आफै थाहा पाएर आएका रहेछन्। उनले भने, अराजक तत्त्वहरूले हाम्रो कार्यक्रममा भाँडा भैलो मचाए। प्रहरीले पक्राउ गरेकाको बारे जानकारी नरहेको भण्डारीले जानकारी दिएका छन्। उनले निजहरू विरुद्ध प्रहरीमा उजुरी दिने बारे छलफल भइरहेको पनि बताएका छन्। कोशी प्रदेश सरकारलाई जनता समाजवादी पार्टीले दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। जसपा कोशी प्रदेश समितिको बैठकले जसपा प्रदेश सरकारबाट बाहिरिने निर्णय गरेको हो। कोशी प्रदेश सरकारमा जसपाबाट निर्मला सुब्बा स्वास्थ्य मन्त्री रहेकी छिन्। सुनसरीको इटाहरीमा बुधबार सम्पन्न बैठकले प्रदेश सरकारमा सहभागी स्वास्थ्य मन्त्री निर्मला लिम्बूलाई फिर्ता बोलाउने निर्णय गरेको छ। जसपाका नेता जयराम यादवले फिर्ता बोलाउने निर्णय भएको जानकारी दिएका हुन्। बुटोलमा रहेको सुनौलो बहुउद्देशीय सहकारीका दुईजना सञ्चालक तथा कर्मचारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले सहकारीका सिर्जना तमाङ र आर्यन छेत्रीलाई मंगलबार राति नियन्त्रणमा लिएको छ। बचतकर्ताहरूले मंगलबार राति सहकारीको करिब 60 लाख हिनामिना गरेको आरोप लगाउँदै सहकारी घेरेपछि बुटोलको वडा प्रहरी कार्यालयको प्रहरी टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको छ। वडा प्रहरी कार्यालय रामनगरका अनुसार नियन्त्रणमा लिएका सिर्जना तमाङ र आर्यन छेत्री सहकारीका कर्मचारी सञ्चालक दुवै भएको बताइएको छ। करिब 60 लाख सहकारीले हिनामिना गरेको बचतकर्ताहरूको आरोप पनि रहेको छ, तर कति हो भन्ने खुलासा भएको छैन। यो विषयमा आज छलफल गरिने पनि प्रहरीले जानकारी दिएको थियो।
काठमाडौँको नयाँ बजारमा रहेको पब्लिक स्कुल इलिप्सको छात्रावासभित्र एकजना विद्यार्थी मृत फेला परेका छन्। धादिङ घर भएका 5 कक्षामा पढ्दै गरेका 14 वर्षीय अभिषेक तमाङ मंगलबार राति मृत फेला परेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता सीताराम रिजालले जानकारी दिएका छन्। उनका अनुसार 16 खुट्टेको इलिप्स स्कुलको होस्टेलमा कोठाभित्र करातेको बेल्टको पासो लगाएर झुन्डिएको अवस्थामा फेला परेका छन्। उनी आफ्नो सुत्ने कोठाभित्र झुन्डिएको अवस्थामा मृत फेला परेका हुन्। घटनाबारे अनुसन्धान भइरहेको पनि प्रहरीले जानकारी दिएको छ। लगातार बढ्दै गएको तापक्रमले पर्सावासीको जनजीवनलाई नराम्रोसँग प्रभावित गरेको छ। लामो समयदेखि वर्षा नहुँदा दिउँसोको तापक्रम 44 डिग्री पुग्न थालेपछि त्यसकारण बिरामी हुनेको संख्या बढ्दै गएको छ। गर्मी बढेसँगै वीरगञ्जको नारायणी अस्पतालमा पखाला, निमोनिया, ज्वरोका बिरामीको संख्या पनि बढेको चिकित्सकले जानकारी दिएका छन्। दिउँसोको समयमा तापक्रम उच्च भएका बेला चल्ने गरम हावाले दैनिक ज्यालादारी तथा कडा परिश्रम गर्ने व्यक्तिलाई लू लाग्ने जोखिम बढेको पनि चिकित्सकको भनाइ रहेको छ। नारायणी अस्पतालको बाहिरङ्ग विभागमा दैनिक 600 को हाराहारीमा बिरामी उपचारका लागि आउने गरेकोमा हाल 800 भन्दा बढी बिरामी उपचारका लागि आउने गरेका छन् भने अस्पतालको आकस्मिक विभाग पूर्ण क्षमतामा सञ्चालन भइरहेको पनि चिकित्सकहरूले जानकारी दिएका छन्। जिम्बाब्वेमा आगामी महिना हुने आइसिसी क्रिकेट विश्वकप छनौट प्रतियोगिताको तयारी गर्न नेपाली टिम मंगलबार राति दक्षिण अफ्रिका प्रस्थान गरेको छ। नेपाली टिमले दक्षिण अफ्रिकामा 10 दिन अभ्यास गर्ने कार्यक्रम रहेको छ। त्यहाँ नेपालले नेदरल्यान्ड्स र स्कटल्यान्ड तथा स्थानीय टिम गरी 4 अभ्यास म्याच खेल्ने नेपाल क्रिकेट संघ क्यानले जानकारी दिएको छ। नेपाली टिम प्रशिक्षक मोन्टी देसाई र स्पिनर सन्दीप लामिछाने बिना दक्षिण अफ्रिका गएको छ। अमेरिकामा रहेको बेला देसाईले उतैबाट भिसा प्रक्रिया अघि बढाएका थिए, तर उताबाट भिसा नपाएपछि उनी भारत फर्किएर भिसा प्रक्रिया अगाडि बढाएका छन्। देसाई भिसा लागि लगतै दक्षिण अफ्रिका जानेछन्। घोषणा गरिएको 16 सदस्यीय टिममा रहेका सन्दीप भने अदालती प्रक्रियाका कारण दक्षिण अफ्रिका नगएका हुन्। नाबालिग बलात्कारको अभियोग लागेका सन्दीप अदालतको पेशीका कारण दक्षिण अफ्रिका नगएको क्यानको भनाइरहेको छ। अर्को हप्ता हुने पेशीबाट फैसला आएको अवस्थामा उनी जाने कि नजाने भन्ने टुङ्गो लाग्ने पनि बताइएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।